राम्रो भइन्जेल चाहिँ श्रीमती भनेर हिँड्नुभयो होइन। अहिले अब जतिखेर अब मलाई उहाँको साथ थियो त्यतिखेर चाहिँ उहाँले मलाई छोडिदिनु भयो। डाक्टरले भन्नुभएको कम्तीमा पनि 60-70 लाख लाग्छ एउटा हातको लागि मात्र। मेरो हातमा पञ्चरत्न बाला थियो, त्यो बालाले चाहिँ तानेको रहेछ होइन। अनि त्यो बाला हेर्दाखेरि चाहिँ पुरै क्या छियै छिया आधी आधी भएर अनि मेरो हातको मासुहरू पनि त्यो बालामा चाहिँ टाँसेको थियो।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु। म तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा र यो सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडियाको संयुक्त यो कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आज चाहिँ सदाभन्दा अलिकति फरक विषयवस्तु, फरक व्यक्ति, फरक अतिथिको साथमा म उपस्थित भएको छु। विगत केही दिन अगाडिदेखि सामाजिक सञ्जालमा छाइरहनु भएकी एकजना हुनुहुन्छ, उहाँ हुनुहुन्छ मेघा घिमिरे। उहाँको दुवैवटा हातहरू अहिले छैन, यो तपाईँले देखिसक्नु भएको छ, योभन्दा अगाडिको इन्टरभ्यूमा हेरिसक्नु भएको छ। के कारणले यस्तो भयो यो पनि तपाईँहरूलाई अवगत भइ नै सकेको छ। र अब बाँकी रहेको कुरा चाहिँ उहाँको उपचार खर्च कति लाग्छ, कहाँ गर्ने, कसरी गर्ने भन्ने सन्दर्भ रहेको छ। र यो विषयमा हामीले भर्खरै हस्पिटलमा गएर पनि डाक्टरसँग चेक गराइसकेका छौँ। डाक्टरले पनि भन्नुभएको छ यो एउटा हात लगाउन पनि करिब करिब अनुमानित 60देखि 70 लाख बिचमा लाग्ने उहाँको आकलन छ। र यही विषयमा हामी कुराकानी गर्ने गइरहेका छौँ। आउनुहोस् दर्शक महानुभावहरू, आजको हाम्रो अतिथि मेघा घिमिरे र उहाँको माइजू पनि हुनुहुन्छ हाम्रो साथमा। उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मेघाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
हजुर, हजुरलाई पनि स्वागत।
नमस्ते।
हजुर, हामीले भर्खरै अहिले हस्पिटलमा चेक पनि गराइसकेका छौँ होइन। उहाँको कति खर्च लाग्ने, के लाग्ने भन्ने कुरो, बाँकी रहेको चाहिँ इन्डिया जाने कुरो होइन। उहाँले डाक्टरको सल्लाह अनुसार इन्डिया जानुपर्छ भन्नुभएको छ। इन्डिया कहिले जाने, के छ तपाईँहरूको प्रोसेस चाहिँ?
अब इन्डिया चाहिँ होइन अहिले अब केही दिनपछि चाहिँ अब इन्डिया जाने भन्ने तयारीमा चाहिँ छौँ।
हजुर, जस्तै डाक्टरले अनुमानित 60देखि 70 लाख खर्च लाग्छ होला एउटा हातको भन्नुभएको छ होइन। अहिले तपाईँहरूसँग वर्तमान आर्थिक अवस्था चाहिँ कस्तो छ?
अहिलेसम्म चाहिँ 4 लाख भनौँ न जति चाहिँ सहयोग गर्नुभएको छ होइन, उठेको छ। अनि अलिअलि चाहिँ आइएमईमा पनि छ, त्यो पनि अब कलेक्सन गर्न बाँकी छ। अहिले चाहिँ त्यतिसम्म उठेको छ।
हजुर, तपाईँहरूको घरको अवस्था चाहिँ कस्तो छ, आर्थिक अवस्था चाहिँ?
अब घरको आर्थिक अवस्था चाहिँ मम्मी चाहिँ फ्याक्ट्रीमा काम गर्नुहुन्छ होइन, अनि बुवाको चाहिँ सानो सरकारी जागिर हो, पिउन हुनुहुन्छ। अनि त्यही हो, त्यसैमा चाहिँ गुजारा भइरहेछ।
गुजारा भएछ।
हजुर
भनेपछि घरको आफ्नो हैसियतले तपाईँको उपचार गर्न सम्भव छैन।
हजुर, हाम्रो हैसियत अनुसार चाहिँ उपचार गर्न चाहिँ सम्भव छैन, किनकि अघि डाक्टरले भन्नुभएको कम्तीमा पनि 60-70 लाख लाग्छ एउटा हातको लागि मात्र। फेरि अब केही गरी बिग्रियो भने त्यसको लागि पनि अब वहीँ जानुपर्छ जहाँनिर बनाएको छ होइन, जहाँनिर अब यो हात हालेको छ त्यहीँनिर जानुपर्छ भनेर भन्नुभएको छ। ब्याट्रीहरू चेन्ज गर्नुपर्छ किनकि मेरो माथिदेखि नै छैन अनि पछाडिबाटै लाउनुपर्छ भनेर भन्नुभएको छ।
हजुर, जस्तै हामीले योभन्दा अगाडिको इन्टरभ्यूमा हेरेका थियौँ र हेरिसक्नु भएको छ, तपाईँ एक विवाहित नारी हुनुहुन्थ्यो होइन?
हजुर
हजुर, तर अहिले तपाईँको साथमा तपाईँको श्रीमान हुनुहुन्न, कहाँ हुनुहुन्छ? तपाईँलाई सम्पर्क गर्नुहुन्छ या गर्नुहुन्न, के छ?
हजुर, अहिले त यहीँ हुनुहुन्छ, विराटनगरमा हुनुहुन्छ, तर अहिले सम्पर्कविहीन छ, गर्नुहुन्न कल।
गर्नुहुन्न। हजुर, उहाँले अर्को बिहे गरिसक्नुभयो?
हजुर छैन गर्नुभएको।
छैन। तपाईँलाई चाहिँ कसरी उहाँले छोड्नुभयो? जसरी उहाँले एउटा माया गरेर होइन, जसरी आफ्नो दुःख सुखको साथी, जीवन साथी भनेर उहाँले रोज्नुभयो, तपाईँले छान्नुभयो होइन, तपाईँले लानुभयो बिहे गरेर, तर पछि तपाईँको यो अवस्था पुगेपछि उहाँलाई अथवा उहाँले चाहिँ छोड्नुभयो होइन, एउटा स्वार्थपन देखाउनु भयो होइन, यसमा तपाईँलाई कस्तो लाग्छ?
अब सुरुमा चाहिँ माया गरेरै लिएर जानुभएको थियो होइन, म हरेक सुख दुःखमा तिमीलाई साथ दिन्छु भन्नुभएको थियो। अब अहिले म यस्तो भएर अब सुरुमा चाहिँ अब राम्रो राम्रो भइन्जेल चाहिँ श्रीमती भनेर हिँड्नुभयो होइन। अहिले अब जतिखेर अब मलाई उहाँको साथ थियो त्यतिखेर चाहिँ उहाँले मलाई छोडिदिनु भयो। उहाँले मलाई अहिले छोडिदिनु भयो। नराम्रो पीडा हुन्छ नि जसलाई पनि होइन, त्यस्तो माया गरेर गएको। अब अहिले जब अहिले अब त उहाँकै साथको जरुरत छ नि त सबैभन्दा धेरै त होइन। अब त्यतिखेरै उहाँले मलाई छोडिदिनु भएको छ होइन। यही अब सबैजनाले नेगेटिभ नै भयो कि अब योसँग बस्न सक्दैन, कसरी गरेर खान्छस् भनेर हो कि। अब त्यस्तो हो भने पनि रूपा दिदीलाई पनि त अब बाबा मम्मीहरूले नबस भनेर भन्नुभएको थियो, कुरा सुन्ने अब कुरा नसुन्नु पर्थ्यो उहाँले पनि होइन। अब मेरो श्रीमानले पनि कुरा नसुनिकन मेरो साथ दिनुभएको भए अहिले राम्रो हुन्थ्यो होला। अब अरूको कुरा सुनेरै अब छोडिदिनु भएको होला। माया गर्ने भए त अब स्वार्थ माया नै भनौँ न। अब राम्रो भइन्जेल चाहिँ श्रीमती, नराम्रो भएपछि चाहिँ नराम्रो भएर अब आफूले गर्न नसक्ने, उहाँ अरूको सहारामा बाँच्ने भएर मलाई छोडिदिनु भएको होला।
आदरणीय दर्शक महानुभावहरू, यो संसार वास्तवमै स्वार्थी छ। फुलेको फुललाई मात्रै टिप्छ, काँडालाई कसैले मन पराउँदैन। जबसम्म उहाँ सपाङ्ग हुनुहुन्थ्यो त्यति बेला उहाँले मेरो दुःख सुखको जीवनसाथी भन्नुभयो। जब उहाँ अपाङ्ग हुनुभयो त्यति बेला उहाँलाई एउटा काँडा भयो होइन, आफ्नो जिन्दगी एउटा भनौँ न होइन, जिन्दगीको चाहिँ एउटा उहाँलाई गाँडो जस्तो भयो उहाँलाई। त्यस पछाडि उहाँले आफ्नो श्रीमती त्यागेर उहाँ अहिले सम्पर्कविहीन हुनुभएको छ। जति बेला उहाँलाई साथ सहयोग चाहिएको थियो होइन, त्यति बेला चाहिँ उहाँ साथ सहयोग दिनुभएको छैन। जति बेला उहाँ सपाङ्ग हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो, त्यति बेला उहाँले मेरो श्रीमती भन्नुभयो, मेरो जीवनसाथी भन्नुभयो होइन, दुःख सुखमा साथ दिन्छु भन्नुभयो होइन, आकाशको तारा टिपेर झार्छु भन्नुभयो होला उहाँले लभ गर्दाखेरि। तर पछाडि जब उहाँ अपाङ्ग हुनुभयो त्यस पछाडि उहाँ आफै टाढे जानुभयो होइन। उहाँलाई आज तपाईँ सम्झिन चाहनुहुन्छ?
सम्झिन अब त्यस्तो पहिले त माया गर्नुमा थियो, सम्झिन त चाहन्छु होइन। अब आउने दिन अब अरूसँग बिहे गर्नुभयो भने चाहिँ अब उहाँलाई त्यस्तो केटीलाई चाहिँ नछोड्नु, त्यसलाई चाहिँ माया गर्नु भन्ने त्यति नै भन्छु। अरू त म उहाँलाई केही पनि भन्दिनँ।
तपाईँहरूको लभ म्यारेज कि एरेन्ज म्यारेज, मागे के बिहा थियो?
हजुर, हाम्रो लभ म्यारेज भागी बिहा थियो।
भागी बिहा होइन। जति बेला तपाईँले उहाँलाई सर्वस्व सुम्पिनुभयो होइन, सारा संसार त्यागेर चाहिँ उहाँलाई आफ्नो दुःख सुखको साथी ठानेर उहाँसँग जानुभयो होइन, घर परिवारबाट अथवा भागेर अथवा घर परिवार वास्ता नगरिकन उहाँसँग भागेर विवाह गर्नुभयो होइन, तर अहिले पछिबाट आएर उहाँले जुन व्यवहार देखाउनु भयो होइन, तपाईँलाई कस्तो लाग्छ?
अब उहीँ भनेर गएको थिएँ होइन, सबलाई त्यागेरै गएको थिएँ, मम्मी बाबा भाइ फ्यामिली सब थोकमा छोडेर उहाँ भनेरै गएको थिएँ होइन। अब उहाँले मलाई अब यस्तो हुँदाखेरि छोडिदिँदाखेरि नराम्रो लाग्छ, किनकि मैले अब सबै छोडेर गएको थिएँ नि त, ऊ भनेर गएको थिएँ नि त म त्यतिखेर।
हजुर आदरणीय दर्शक महानुभावहरू, यही कुराबाट पनि प्रश्न हुन्छ, यही घटनाबाट पनि प्रश्न हुन्छ, हामी छोरा मान्छेहरू कति स्वार्थी हुँदो रहेछौँ भन्ने कुरो। अहिले वर्तमान अवस्थाको घटनालाई हेर्दा पनि जस्तै कृष्ण ओली पनि उहाँ जस्तै हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ। अपाङ्ग भए तापनि रूपाजीले चाहिँ उहाँको साथ छोड्नु भएको छैन। त्यसै गरी बुद्धि कुँवर हुनुहुन्छ, बुद्धि कुँवर पनि विवाहित हुनुहुन्छ, बुद्धि कुँवरको श्रीमतीले पनि छोड्नु भएको छ, साथ दिइरहनु भएको छ। हरिकाजी ढुङ्गाना आउनु भएको छ यसै गरी मिडियामा, उहाँको श्रीमतीले पनि साथ दिइरहनु भएको छ। तर यही प्रविधिका घटनालाई आज निहाल्दा पनि हाम्रो मेघाजी हुनुहुन्छ होइन, उहाँ नारी हुनुहुन्छ, तर उहाँको श्रीमानले उहाँलाई वास्ता नगर्ने, सम्पर्क नगर्ने, करिब करिब छोडेको अवस्थामा छ। यसरी सरसर्ती हेर्दाखेरि वास्तवमै हामी छोरा मान्छेलाई अलिकति स्वार्थी जस्तो लाग्दैछु। हजुर मेघाजी, अलिकति म विगततिर जान चाहेँ, तपाईँको यो घटना चाहिँ कसरी घट्यो, कसरी भयो?
घरको नजिकै तार रहेछ होइन, हाई टेन्सनको, अनि त्यहाँनिर चाहिँ अब घर नबनाउनु भनेर पनि भन्नुभएको थियो अरे, भन्नुभएको थियो अरे। अनि तार नजिकको अनि त्यो के यो क्या नक्सा बनाउने अङ्कलले चाहिँ जस्ट फिनिसिङ भइसकेको थियो भनौँ न, दुईवटा कोठामा त प्लास्टर गर्नु बाँकी थियो। अनि त्यो नक्सावाला अङ्कलले चाहिँ तार चाहिँ अलि नजिक रहेछ होइन, नक्सा बन्दैन भनेर भन्नुभएको थियो क्या। अनि घरको मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ तार कति कति चाहिँ टाढा रहेछ भनेर चाहिँ हेर्न जाँदाखेरि चाहिँ होइन, अब त्यो छतको डिलडिलैतिर थिएँ, यस्तो छेउछेउमै थिएँ। हजुर, तार होइन, म चाहिँ छेउछेउमा थिएँ, तार चाहिँ अलिकति टाढै थियो भनौँ न। अनि त्यही छेउछेउमै थिएँ। अनि जस्ट हात उठाउँदाखेरि या केही गरेँ होला, मेरो हातमा पञ्चरत्न बाला थियो, त्यो बालाले चाहिँ तानेको रहेछ होइन। अनि त्यो बाला हेर्दाखेरि चाहिँ पुरै क्या छियै छिया आधी आधी भएर अनि मेरो हातको मासुहरू पनि त्यो बालामा चाहिँ टाँसिएको थियो। अनि करेन्ट चाहिँ त्यही बालाले लाग्यो। अब तामा तामा जुधेर करेन्ट लाग्छ भनेर चाहिँ डक्टरले भन्नुभएको थियो होइन। अनि त्यसपछि चाहिँ करेन्ट चाहिँ त्यसरी नै लागेको, परैबाट चाहिँ लागेको। अनि त्यसपछि चाहिँ होस थिएन, बेहोस भएँ। अनि हस्पिटलमा जाँदाखेरि चाहिँ पहिले चाहिँ अलिअलि बाटोमा होस आएको थियो, अनि त्यसपछि हस्पिटल पुगेपछि चाहिँ अनि होस आएको थियो।
हजुर, तपाईँले कसले रेस्क्यु गर्यो त्यतिखेर?
हजुर।
कसले बचायो तपाईँलाई?
हजुर, त्यतिखेर चाहिँ मेरो सासू होइन अनि साइली जेठानी मैसँग हुनुहुन्थ्यो होइन, हामी तिनजना गएका थियौँ हेर्नलाई चाहिँ। अनि त्यसपछि उहाँहरूले नै लिएर मलाई चाहिँ हस्पिटल लिएर जानुभयो होइन। अनि त्यसपछि मेरो मम्मी बाबाहरूलाई चाहिँ कल गरेर बोलाइदिनु भएको थियो।
जुन घटना भयो, घटेपछि तपाईँलाई हस्पिटल लगियो, हस्पिटल लगेपछि तपाईँको होस खुल्दाखेरि कस्तो अवस्थामा पाउनुभयो?
हजुर, मैले अब आफूलाई होसको म जब होसमा आएँ तब चाहिँ मैले मम्मी बाबा होइन अनि आन्टी अनि त्यसपछि डक्टर नर्सहरूलाई चाहिँ आफ्नो छेउमा देखेको थिएँ होइन। अनि सबैजनाले मेरो ट्रिटमेन्टहरू गर्दै हुनुहुन्थ्यो, ड्रेसिङहरू गर्दै हुनुहुन्थ्यो, कसैले लुगाहरू काट्दै हुनुहुन्थ्यो, कसैले स्लाइन पानी चढाउँदै हुनुहुन्थ्यो। त्यसो त्यति हो, त्यही अवस्थामा चाहिँ होस आएको थियो भन्नाले आफू उठ्दाखेरि चाहिँ त्यस्तो देखिरहेको थिएँ मैले।
हजुर मेघाजी, नेभर लस your moral भन्छु हामी चाहन्छौँ होइन, कहिले पनि आत्मविश्वास नघटाउनुहोस् होइन। यो संसारमा तपाईँ जस्ता धेरै उदाहरणीय व्यक्तिहरू हुनुहुन्छ, जस्तै झमक कुमारी घिमिरे पनि उहाँ अपाङ्ग हुनुहुन्छ, तथापि उहाँ आज एउटा वरिष्ठ साहित्यकार भइसक्नु भएको छ होइन। यस्तो उदाहरण मात्रै उहाँको त थुप्रै हुनुहुन्छ। यसरी पनि हामी भन्न चाहन्छौँ कि तपाईँ कहिले पनि आफ्नो मरललाई, आफ्नो आत्मविश्वासलाई नघटाउनुहोस्। हजुर, यति बेला हाम्रो मेघाजीको माइजू हुनुहुन्छ।
हामीले अब आफन्त त्यही दिप केसीहरू अब उतै विराटनगरको भएर चिनिरहेको भएपछि उहाँसँग कुराकानी भएपछि उहाँले आएर इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिएपछि उहाँको अब भाइरल भयो। अब जताततै अब थाहा भयो युट्युब हेर्नेहरूले, अब देश विदेशबाट सहयोग गर्नुभएको छ। सहयोगी मनहरूले अब उहाँहरूले सहयोग गरेर अब सहयोगहरू नि अहिले 4-5 लाख उठिसकेको छ। अब पनि सहयोग आउने क्रममा फोनहरू आइरहेको छ। त्यसरी अब हामीले यो भान्जीलाई खाना अप्ठ्यारो हुन्छ, पिसाब दिसा पिसाब गराउन खुवाउन गाह्रो भइरहेको छ। हात नभएको कारणले आमा नभए उनलाई गाह्रो हुन्छ। एउटा त उनको साथ छोड्नै पाइँदैन, उनलाई अब लाने खुवाउने गर्नुपर्छ। अब जे होस् सहयोगी मनहरूले सहयोग गरेर गरेको रकम जुट्यो भने एउटा हातसम्म हाल्न सकियो भने, सके दुईवटा नसके एउटा हाल्यो भने उनको जीवनमा नौलो जीवन पाउँछिन् उनले, केही गर्न सक्छिन्, कसैको मुख ताकेर बस्नु पर्दैन, आफै नै गर्नु सक्छिन् उनले। त्यही भनेर अब हामीले अहिले हस्पिटलमा बुझेका थिएनौँ, हात लाग्न कति लाग्छ भनेर थाहा थिएन। आज हस्पिटल लाँदा अब एउटा हातलाई नि अब 70-80 हजार लाग्छ अरे। अब त्यही पनि परीक्षण गराउन इन्डिया जानुपर्छ अरे। उनको त्यो नसाहरूले काम गर्छ कि गर्दैन परीक्षण गरेर मात्रै हात लगाउन पर्छ।
60-70 लाख।
60-70 लाख लाग्छ अरे। अब त्यो बल्ल अब 4-5 लाखको सहयोग भइरहेको छ, त्यही पनि परीक्षण गराउन इन्डिया लान पर्यो। त्यहाँ पनि खर्चिलै हुन्छ, इन्डिया लिएर जाँदा कति दिन लाग्ने हो, के गर्ने हो। यसरी सहयोगीहरूले यसरी सहयोग गरिदिनु भयो भने हात लाग्छ भन्ने म आशा राखेको छु।
हजुर मेघाजी, जस्तै तपाईँ जब अपाङ्ग हुनुभयो यस पछाडि तपाईँको दैनिकीहरू चाहिँ कतिको गाह्रो छ त?
सुरु सुरुमा त गाह्रै भएको थियो होइन। अब जस्तो आफूलाई केही थाहा थिएन त्यतिखेर, सबै थोक मम्मीले गरिदिनुहुन्थ्यो, खाने होइन, अनि नुहाउने, लुगा लाउने, भनौँ सबै काम सबै टोटल्ली मम्मीले गरिदिनुहुन्थ्यो। अब चिलाउँदा पनि मम्मीले, जे गर्दा पनि मम्मी नै चाहिन्थ्यो। त्यसरी नै अब म 2 वर्ष चाहिँ मैले त्यसरी नै गरेँ होइन, 2 वर्ष होइन 2 आधी नै गरेँ। अनि अस्ति नै चाहिँ संस्थाको दिदीहरू आएर नानी आफ्नो खुट्टाले अब केही गर्न सिक भनेर भन्नुभयो। अनि युट्युबहरू हेर्दाखेरि चाहिँ मैले सुदर्शन गौतम दालाई अनि त्यसपछि झमकुमारी दिदीलाई हेरेर होइन, उहाँकोले अब खुट्टाले गर्नुहुन्छ नि त, अनि खुट्टाले गरेको देखेर अनि चाहिँ अहिले चाहिँ मैले पनि प्र्याक्टिस गरेँ, सिकेँ होइन, किनकि आफूमै डिपेन्ड हुनुपर्छ होइन, त्यो सोचेर अनि अहिले चाहिँ ब्रसहरू चाहिँ आफै गर्छु। मम्मीलाई पनि धेरै दुःख किन दिने भनेर चाहिँ आधी उधी काम चाहिँ मैले आफै सिकेको छु।
जस्तै तपाईँले अहिले आफै काम गर्ने प्र्याक्टिस गरिरहेको छु भन्नुभयो होइन, तपाईँले अघि ब्रस पनि आफै गर्छु भन्नुभयो, अरू के के गर्न सक्नुहुन्छ आफै चाहिँ आफ्नो खुट्टाको भरमा?
हजुर, म मेरो आफ्नो खुट्टाको भरमा चाहिँ ब्रस गर्छु होइन, मुखहरू धुन्छु, अनि त्यसपछि मेकअपहरू पनि आफै गर्छु होइन, अनि त्यसपछि लेख्छु पनि, अनि अलिअलि चम्चाले खान पनि सिकेको छु, अनि चियाहरू पनि पिउँछु। अब त्यति चाहिँ म आफै गर्न सक्छु अहिले। हजुर।
हजुर, खाना, ब्रस गर्न, सामान्य मेकअप गर्न सक्नुहुन्छ होइन। विशेष गरी तपाईँलाई समस्या भनेको टोयलेट जान आउन समस्या देखियो।
हजुर, टोयलेट जान आउन समस्या, त्यसपछि लुगा लाउन अनि नुहाउन, अब हिँड्न त सकिहाल्छु होइन, अनि हो त्यति चाहिँ हो। अब कपालहरू कोर्न हो त्यति चाहिँ गाह्रो छ अझै अहिले पनि।
हजुर, तर तपाईँले अलिकति कम्फोर्ट भएको ड्रेस लगाउँदा त आफै सक्नुहुन्छ क्यारे होइन?
हजुर, लङ स्कर्ट लगाइदिनुहुन्छ अब गर्मी महिनामा, किनकि मम्मी पनि घरमा बसिराख्नुहुन्न होइन, अनि त्यसपछि त्यो लङ स्कर्ट लगाइदिएपछि चाहिँ अनि आफै गर्छु।
आफै सकिन्छ।
हजुर, त्यो चाहिँ आफै सक्छु।
हजुर, तपाईँ अरू तपाईँले गीत पनि गाउन सक्नुहुन्छ भन्ने के अरे सुनेको थिएँ के अरे, गीत पनि गाउने चाहना हो कि कसो के तपाईँको?
हजुर, त्यस्तो भोकल त राम्रो छैन, सिकेको छैन होइन, गुनगुनाउने त मोबाइलबाट सुन्दाखेरि चाहिँ त्यही हो।
सुन्दाखेरि के आज हामीलाई गीत पनि गाएर सुनाउनुहुन्छ?
हजुर हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
वाह, यो साँच्चै नै यो एकदमै ध्रुव सत्य कुरो पनि हो होइन, एक प्रश्न पनि होइन। वास्तवमा मन ठुलो कि धन ठुलो होइन, धन हुनेको मन हुँदैन, मन हुनेको धन हुँदैन होइन, यो संसार यस्तै छ। जति पनि अहिले यो गीतमा शब्दहरू आए होइन, यो शब्दले तपाईँको यथार्थ जीवनलाई पनि बोल्छ होइन, एउटा उठाउँछ होइन। सहयोगको कुरा गरौँ न, अहिले सहयोग चाहिँ कहाँ कहाँबाट कति कति उठिरहेको छ?
हजुर, सहयोग चाहिँ अब फर्स्टमा चाहिँ भाग्य दादाले आफै नै पकेट मनी दिनुभएको थियो भनौँ न, 10,000 दिनुभएको थियो। अनि त्यसपछि चाहिँ ऊ पूजा फिल्म्सबाट पनि दिनुभएको थियो। अनि फेरि भाग्य दादाले चाहिँ कलेक्सन गरेर दादाले चाहिँ 2,50,000 जति ल्याइदिनु भएको थियो होइन। अनि शिशिर दादालाई नै दिनुभएको रहेछ। अनि रूपा दिदीको हातबाट चाहिँ हिजो दिनुभएको थियो 1,90,000 है समथिङ यति दिनुभएको थियो।
समथिङ।
अनि त्यसपछि अनि एउटा हिजो एउटा दिदी आउनुभएको थियो, मैले नाम बिर्सेँ, हो त्यो दिजूले पनि दिनुभएको थियो होइन। अनि त्यसपछि अनि गीता कार्की है, गीता कार्की दिदीले पनि आफ्नो 11,000 जति ल्याउनु भएको थियो। अनि आफ्नै अब एक्लै हुनुहुन्छ उहाँ चाहिँ, अनि उहाँले चाहिँ 5,000 चाहिँ उहाँले नै दिनुभएको थियो होइन। त्यसको लागि चाहिँ धन्यवाद दिन्छु मनैबाट, किनकि एक्लै हुनुहुन्छ। अनि त्यसपछि फेरि अनि सानो भाइ दुईजना आउनुभएको थियो, उहाँहरूले पनि 1-1 हजार दिनुभएको थियो। यसरी नै चाहिँ पैसा उठिरहेछ। यतिजनाले चाहिँ सहयोग गर्नुभएको छ।
हजुर, अझै यसमा नाम छुटेको छ, तपाईँले सम्झिन सक्नुहुन्न होला होइन, पछि यसको डिटेल आउने नै छ होइन। तपाईँको अवश्य पनि उपचार हुन्छ नै होइन। उपचार भइसके पछाडि तपाईँको हात लगाइसके पछाडि तपाईँ भविष्यमा चाहिँ के गर्न चाहनुहुन्छ, के बन्न चाहनुहुन्छ?
हजुर होइन, अब एक्सिडेन्ट नहुनुभन्दा अगाडि चाहिँ म गेमबाट अगाडि बढ्छु, नत्र भने देशको सेवा गर्छु, सशस्त्र नत्र भने आर्मी चाहिँ हुन्छु भनेर सोचेको थिएँ होइन। अब त्यो सपना चाहिँ मेरो पुरा हुन सकेन। अहिलेको चाहिँ के छ भने नि कि म पढेर अगाडि बढ्छु होइन। अब अनि नत्र भने चाहिँ म्युजिकतिर, सङ्गीततिर चाहिँ, सङ्गीत क्षेत्रतिर चाहिँ मलाई जान मन छ होइन। त्यहीबाट चाहिँ म अगाडि बढ्न चाहन्छु। म जस्तै अपाङ्ग भएको होइन, उहाँहरूलाई चाहिँ म सहयोग गर्न चाहन्छु। अब जति पनि उहाँहरू लुकेर बस्नुहुन्छ नि, अब कति लाज लाग्छ नि त, म पनि त्यस्तै थिएँ होइन। म पनि भनौँ न 3 वर्ष जति त म बाहिर निस्किन्न थिएँ, साथीहरूले आउँदाखेरि मात्र म बाहिर निस्किन्थेँ होइन। अप्ठ्यारो लाग्छ, अब कसैले के भन्देला कि भन्ने डर पनि हुन्छ होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने त्यसरी चाहिँ भित्र नबस्नु होइन, बाहिर निस्किनु होइन, आफ्नो कला हुन्छ है, कलाहरू देखाउनु भनेर बाहिरहरू निस्किनु भन्न चाहन्छु होइन। अनि अब जति पनि यो भिडियो हेरेर बस्नुभएको बाहिर होइन, स्वदेशमा विदेशमा दाजुभाइ दिदीबहिनीहरू सबलाई चाहिँ म के भन्न चाहन्छु भने नि, मेरो हात अब लाग्नलाई चाहिँ अब 60-70 लाख लाग्छ भनेर चाहिँ आज बुझ्न जाँदाखेरि चाहिँ भन्नुभएको चाहिँ एउटा हातको मात्रै त्यति लाग्छ अरे होइन। अब सहयोगी मनहरूले होइन सक्दो मलाई सहयोग गर्नु होइन, एउटै हात भयो भने पनि मलाई धेरै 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 सजिलो हुन्छ। म मेरो मम्मीले दुःख पाउनुहुन्न, किनकि 3 वर्षसम्म मेरो मम्मीले मात्रै गरेर आइराख्नु भएको छ। पछि म अब एउटा हात लागेपछि म पछि केही गरेर देखाउँछु होइन, म सबलाई सहयोग गर्छु। अनि जति पनि अब हुनुहुन्छ नि महिला दिदीहरू, उहाँलाई चाहिँ त्यो बाला पञ्चरत्न बाला लगाएर चाहिँ अब यस्तो बिजुलीतिर चाहिँ नजान भन्छु। हजुर।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्तिममा आएका छौँ होइन। सीता सुयालजी, हजुर उहाँ मेघाजीको माइजू हुनुहुन्छ। हजुर सीता सुयालजी, हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ अहिले जति पनि हेरिरहनु भएको छ उहाँहरूको लागि, आफ्नो भान्जीको लागि के भन्न चाहनुहुन्छ भान्जीको तर्फबाट?
म भान्जीको तर्फबाट के हेरिरहेका दर्शकहरूलाई के भन्न चाहन्छु भने अब सक्दो सहयोग गरेर भान्जीको हात हाल्न पाए भान्जीले नयाँ जीवन पाउँथे। यस्तै सहयोगी मनहरूले आफूले सकेको सेयर सक्नुभयो भने नसके पनि सेयर गरेर अरू मार्फत पठाइदिनु होला भन्न चाहन्छु।
हजुर मेघाजी, अन्तिममा हाम्रो दर्शकहरूलाई तपाईँको मेसेज चाहिँ के छ, के रिक्वेस्ट गर्न चाहन्छु, के भन्न चाहनुहुन्छ?
अब दर्शकहरूलाई मेरो अन्तिम मेसेज के छ भने नि होइन, सहयोग गर्न चाहनुहुने होइन, जो कलहरू त आइरहेछ होइन, मलाई माया गरिराख्नु भएको छ, मलाई सबैजनाले माया गर्नुभएको छ, कल गर्नुभएको छ होइन, अब गरिराख्नु भएको छ है। अब मलाई चाहिँ मसँग बोल्न मन लाग्ने होइन, कल गर्नलाई चाहिँ मेरो नम्बर चाहिँ 9807060791, यो चाहिँ मेरो नम्बर हो होइन। अनि हजुरहरूलाई चाहिँ अब सहयोग गर्न मन छ भने सहयोग गर्न चाहनुहुनेहरूलाई चाहिँ होइन, किनकि दुःख पाएकोले नै दुःख पाएकोलाई बुझ्नुहुन्छ होइन। अब हजुरहरूले मलाई धेरै सक्दो सहयोग गर्नुभयो भने मेरो एउटा हातसम्म लाग्यो भने पनि धेरै राम्रो हुन्छ होइन। मेरो सहयोग गर्नलाई म उहाँहरूलाई चाहिँ सहयोगीहरूलाई चाहिँ मेरो खाता नम्बर छ होइन, मेरै ब्याङ्क छ, ब्याङ्क एकाउन्ट छ, विराटनगरमा छ, राष्ट्रिय वाणिज्य ब्याङ्कको होइन। त्यसको खाता नम्बर चाहिँ 261000023604, यो चाहिँ मेरो खाता नम्बर हो। उहाँहरूलाई चाहिँ सक्दो सहयोग गर्न भन्न चाहन्छु।
हस् मेघाजी, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। चाँडै तपाईँको हात जोडिएर फेरि चुस्त दुरुस्त भएर आफ्नै हातले काम गरेको, आफ्नै हातले खाना खाएको, आफ्नै हातले लुगा धोएको हामीले देख्न पाऊँ र यही टेलिभिजन मार्फत चाहिँ हामीले देखाउन पाऊँ, यो हाम्रो कामना गर्दछौँ। यहाँहरू दुवैजनालाई धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद, यति रातिसम्म आएर यो होइन भिडियो इन्टरभ्यू लिनुभएको छ, हजुरहरूलाई नि धेरै दुःख हुन्छ है, हजुरहरूलाई पनि धेरै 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 धन्यवाद।
हजुरहरू सबैलाई मेरो धन्यवाद, हेरिरहनेहरूका दर्शकहरूलाई र हजुरहरू इन्टरभ्यू लिने सरहरूलाई पनि मेरो धन्यवाद, नमस्ते छ।